बृहत् भेला कार्यक्रमको प्रमुख अतिथि किरावा सिप्तुङ्खा वंशोत्थान समाज केन्द्रीय कार्य समितिका अध्यक्ष, श्रद्धेय अध्यक्ष श्री राजबहादुर सिप्तुङ्खा राईज्यूलाई ग्रहण गर्ने म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको विशिष्ट अतिथिको रूपमा हामीले कल्पना सिप्तुङ्खामा हाम्रो फुपू युकेबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँलाई निमन्त्रणा गराएको थियौँ र कारणवश अहिले उहाँ समयमा आइपुग्नु सक्नु भएको छैन। केही छिनमा आउँछु भन्ने खबर हामीलाई प्राप्त भएको छ। उहाँलाई पनि आइपुग्नुपछि हामीले अतिथि आसन ग्रहण गराउने नै छौँ। र अतिथि आसन ग्रहणकै क्रममा हाम्रो केन्द्रीय कार्य समिति सदस्य श्री अग्नि कुमार सिप्तुङ्खा, धनबहादुर सिप्तुङ्खा अग्निज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा हाम्रो येलेखुम समितिका अभिभावक तथा ज्येष्ठ नागरिक कलावती सिप्तुङ्खा बोजूलाई पनि म यहाँ मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि अतिथि आसन ग्रहणकै क्रममा हाम्रो केन्द्रीय कार्य समिति सदस्य श्री मित्र कुमार सिप्तुङ्खाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। मित्र सिप्तुङ्खाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा छौँ हामी र अतिथि आसन ग्रहणको क्रममा म हाम्रो येलेखुम कार्य समिति सल्लाहकार बसन्त सिप्तुङ्खाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। है, त्यसै गरी हाम्रो येलेखुम कार्य समिति संस्थापक उपाध्यक्ष तक्ष कुमार सिप्तुङ्खाज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्य येलेखुम कार्य समितिका सल्लाहकार लेखक तथा पत्रकार सतीश सिप्तुङ्खाज्यू पनि हामीमाझ हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद है। अतिथि आसन क्रमको क्रम अहिलेलाई यहीँ टुङ्गिएको छ र फेरि उपस्थित हुनुभएमा मैले छुटेका अतिथिहरूलाई निरन्तर आसन ग्रहण गराउने नै छु। र यही क्रममा हामीसँग चाहिँ अतिथिकै रूपमा इन्द्र चामलिङ राईज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। यता आइदिनु होला है। यसपछि हामीले ब्याज वितरण र फेटा प्रदान गर्ने कार्यक्रम राखेका छौँ र आजको प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई खादा र फेटा ग्रहण गरिदिन चाहिँ मैले पुष्पा लोरुङ र मनिका मुकारुङ भाउजूलाई अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावलाई तालीले स्वागत गर्न हार्दिक अनुरोध गर्दछु।
फेटा प्रदान गरिदिन चाहिँ मैले नवराज सिप्तुङ्खा राईज्यूलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। नवराज सिप्तुङ्खा र सँगै नवराज सिप्तुङ्खा र हामीले उत्तर कुमारी बोजू भनेको थियौँ, आइपुग्नु भएको छैन। र नवराज सिप्तुङ्खाजीलाई सहयोगको लागि चाहिँ मैले हाम्रो अग्नि राईलाई नै अनुरोध गर्दछु। हजुर, राजु बाबु,
ऊ पर पुष्पा पर तक्ष दाइ हुनुहुन्छ।
सबैजनाले एकचोटि ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। यो खादा चाहिँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई लगाइदिन चाहिँ म भाउजूलाई अनुरोध गर्दछु। सम्पूर्णलाई है, उपस्थित सम्पूर्ण महानुभावहरूलाई चाहिँ खादा लगाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। ताली चाहिँ अल्छी नगरी बजाइदिनु भयो।
मान्छे कोडी छोपे, कोडी बाहिर मात्रै बस्ने, दुईवटा छोपिने।
दाहिने कि देब्रे हो?
यो दाहिनेबाट देब्रे घुम्ने हो। होइन, यो चाहिँ हामीले प्रशिक्षणै गरेको थियौँ कि यहीँ खालि।
यसरी नै हो।
दाहिनेबाट देब्रे घुम्छ भनेर
यसको पर त्यो ऊ पनि निकाल्नु पर्दो रहेछ नि।
यसरी झार्ने हो। यो चाहिँ धेरै बहसमा आएको कुरो।
क्लियर रहेछ हौ।
यहाँदेखि।
अहिले होइन, अहिले होइन।
मलाई परेन है।
हस्, धन्यवाद नवराज सिप्तुङ्खाका अध्यक्ष दाजुलाई।
अहिले बरु कल फुपूलाई राखिदिउँला।
यसपछि हामीले हाम्रो राष्ट्रगान बजाउनेछौँ र यो राष्ट्रगान बजाइदिनु म हाम्रो आजको प्राविधिक काम गरिरहनु भएको हाम्रो अग्नि सिप्तुङ्खाज्यूलाई चाहिँ म बजाइदिनु चाहिँ म हार्दिक अनुरोध गर्दछु। उद्घाटन बत्ती बालेर उद्घाटन गर्ने म हाम्रो आज यस कार्यक्रमको अध्यक्ष र प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर उद्घाटन कार्यक्रमलाई स्वागत गरिदिएर म हार्दिक अनुरोध गर्दछु। धन्यवाद यस कार्यक्रमका अध्यक्ष र आदरणीय हाम्रो प्रमुख अतिथि हाम्रो केन्द्रीय कार्य समिति अध्यक्ष राजबहादुर सिप्तुङ्खाज्यूलाई। यसपछि हामीले एउटा सानो सम्मान कार्यक्रम राखेको छौँ र उहाँ आजको सम्मानित व्यक्तित्वहरू चाहिँ अघि हाम्रो सहसचिव अजित सिप्तुङ्खाज्यूले भन्नुभयो जस्तै हाम्रो माङखिम निर्माण अभियानलाई आर्थिक सहयोग प्रदान गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ। म उहाँहरूलाई हाम्रो यो मञ्चको अगाडिपट्टि राखिएका खाली कुर्सीहरूमा बोलाउन चाहन्छु। र आजको सम्मानित व्यक्तित्व हुन्छ तारा सिप्तुङखामा राई, उहाँलाई म यो अगाडि राखिएको चेयरमा होइन आएर बस्ने म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रकाश महर्जन जे हुनुहुन्छ उहाँलाई पनि म अगाडि राखिएका कुर्सीमा चेयरमा आएर बस्ने म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सलिता गुरुङ जे हुनुहुन्छ उहाँलाई पनि म यो अगाडि राखेको कुर्सीमा चेयरमा आएर बस्ने म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जितवीर चामलिङ राई हुनुहुन्छ, उहाँलाई पनि म अगाडि राखेको चेयरमा आएर बस्ने म हार्दिक अनुरोध गर्दछु। जितवीर चामलिङ राईज्यू हुनुहुन्छ? जितवीर चामलिङ राईज्यूलाई पनि म अगाडि राखेको चेयरमा आएर आसन ग्रहण गर्ने म हार्दिक अनुरोध गर्दछु। हुनुहुन्न? ए, आइपुग्नु भएको छैन? अरू चारजना छ है, उहाँहरू चारजना व्यक्तित्वहरूमा प्रकाश महर्जनज्यू चाहिँ अलिकति स्वास्थ्यमा केही गडबडी भएको कारण चाहिँ आज म उपस्थित हुन नसक्ने भन्ने जानकारी हामीसम्म आइपुगेको छ। र जितवीर चामलिङ राईज्यूलाई चाहिँ आउनुभयो चाहिँ हामीले फेरि यहाँ निमन्त्रणा गर्नेछौँ। र उहाँ सहयोगदाता तथा समाजसेवी तारा सिप्तुङखामा राई र सलिता गुरुङज्यूलाई सिरुपाउनुको लागि फेटा प्रदान गर्नको लागि म हाम्रो आजको यस कार्यक्रमको अध्यक्षज्यू र प्रमुख अतिथि राजबहादुर सिप्तुङ्खाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। फेटा लगाएर चाहिँ स्वागत गर्नु हार्दिक अनुरोध गर्दछु। र यो काममा सहयोग गर्ने चाहिँ म फेरि पनि अग्नि सिप्तुङ्खाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अर्जुन भाइ त्यहाँ नजिकै हुनुहुन्छ, मैले अजित भाइ त्यहाँ नजिकै हुनुहुन्छ, अजित भाइले त्यो सम्मान पत्र यहाँसम्म ल्याइदिनुलाई म हार्दिक अनुरोध गर्दछु।
जितवीर चामलिङ, हाम्रो आजको सम्मानित व्यक्तित्व जितवीर चामलिङलाई चाहिँ आइसक्नु भएको छ। उहाँलाई पनि यहाँ अगाडि राखिएको चेयरमा अतिथि आसन ग्रहण गर्ने म हार्दिक अनुरोध गर्दछु। जितवीर चामलिङ राईज्यू। उपस्थित सम्पूर्ण महानुभावहरूलाई तालीले स्वागत गर्ने म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। होइन, त्यस्तो नभन्नुहोस्, लाज लाग्छ मलाई, लाज लाग्छ। त्यो सहयोग होइन कि सबै आफ्नै लागि हो कि। माइतीहरूको आशीर्वाद चाहिँ लागोस्। तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना।
आजको अध्यक्ष दाजु र प्रमुख अतिथि दाजुले फेरि म तपाईँको हार्दिक अनुरोध गर्दछु। र यो आज हामीले प्रदान गर्न आँटेको यो सम्मान पत्रमा लेखिएको बेहोरा म एकचोटि यहाँहरू सबैलाई पढेर सुनाउन चाहन्छु र त्यसपछि हाम्रो आजको प्रमुख अतिथि र अध्यक्ष दाजुले उहाँहरूलाई हस्तान्तरण गर्नुहुनेछ। र यो सम्मान पत्रमा लेखिएको छ, किरावा सिप्तुङ्खा वंश उत्थान समाज येलेखुम उपत्यका कार्य समिति काठमाडौँ। सम्मान पत्र श्री तारा सिप्तुङ्खा राई, सहयोगदाता तथा समाजसेवी, तेम्के मयुङ 2, छिनामाखु भोजपुर र हाल जर्मनी। किरावा सिप्तुङ्खा वंश उत्थान समाज येलेखुम उपत्यका कार्य समिति काठमाडौँको पहल तथा केन्द्रीय कार्य समितिको मार्गदर्शन र समन्वयमा किरावा सिप्तुङ्खा वंश उत्थान समाजको मूल ध्येय इतिहास, पहिचान, संस्कार, संस्कृतिको खोज र संरक्षण तथा हाड, रगत र दुधलाई जोड्ने महान सङ्कल्प र अभियान प्राप्तिको निम्ति बहुआयामिक उच्च महत्त्व राख्ने गौरवशाली कार्य ललितपुर महानगरपालिका वार्ड नम्बर 27 सुनाकोटीमा यस समाजको जग्गा खरिद तथा माङ्खिम निर्माण तपाईँले रु 2,00,600 अक्षय रुपी रु 2,00,600 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको हुँदा यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्दै यहाँको अमूल्य योगदानको शिर उभाउन यहाँलाई किरावा सिप्तुङ्खा वंशोत्थान समाज येलेखुम उपत्यका कार्य समिति काठमाडौँद्वारा यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा दीर्घायुको लागि सुम्निमा पार्याङसँग कामना पनि गर्दछौँ। सचिव बाबुराम सिप्तुङ्खा, अध्यक्ष काजी सिप्तुङ्खा, प्रमुख अतिथि राजबहादुर सिप्तुङ्खा, केन्द्रीय कार्य समिति किरावा सिप्तुङ्खा वंशोत्थान समाज लेखेका छौँ। यो सम्मान पत्र चाहिँ हस्तान्तरण गरिदिनु म आदरणीय अध्यक्ष दाजु र प्रमुख अतिथि दाजुलाई हार्दिक अनुरोध गर्दछु। तारा सिप्तुङ्खा दाजुलाई चाहिँ प्रदान गर्नु हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई पनि धेरै यस्तो बनाउन आवश्यक थिएन, तैपनि बनाइहाल्नुभयो।
त्यसै गरी आजको सम्मानित व्यक्तित्व सलिता गुरुङज्यूलाई हामीले प्रदान गर्न आँटेको सम्मान पत्रको बेहोरा म पुनः पढेर सुनाउन चाहन्छु।
र अघि नै मैले वाचन गरिसकेको हुनाले यहाँ चाहिँ अघि वाचन गर्न बाँकी भएका कुराहरू मात्रै म वाचन गर्न चाहन्छु। ऐजन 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 श्री ललिता गुरुङ सलिता गुरुङ सहयोगदाता तथा समाजसेवी, पोखरा महानगरपालिका 10 रामघाट कास्की। उहाँले हाम्रो यो महान कार्यको लागि चाहिँ 50,010 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको थियो। त्यसको लागि चाहिँ यो सम्मानपत्र उहाँलाई नै म प्रदान गर्नलाई चाहिँ अध्यक्ष तथा प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको सम्मानित व्यक्तित्व जितवीर चामलिङ राई हुनुहुन्छ, उहाँलाई प्रदान गर्न आँटेको सम्मान पत्रमा लेखेको कुरा म फेरि पुनः वाचन गर्न गइरहेको छु। ऐजन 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 सहयोगदाता तथा समाजसेवी श्री जितवीर चामलिङ राई सहयोगदाता तथा समाजसेवी, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 5 खोटाङ र हाल गोदावरी नगरपालिका 12 थेचो ललितपुर। उहाँले पनि चाहिँ हाम्रो यो महान कार्यका लागि चाहिँ 50,105 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको थियो। यसर्थ उहाँलाई पनि यो सम्मानपत्र प्रदान गर्नुहुन चाहिँ म हाम्रो आदरणीय अध्यक्ष दाजु र प्रमुख अतिथि दाजुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको सम्मानित व्यक्तित्व प्रकाश महर्जनज्यू हुनुहुन्थ्यो, उहाँ स्वास्थ्य कारण चाहिँ यहाँ उपस्थित हुन सक्नु भएन। यसर्थ यो सम्मानपत्र चाहिँ उहाँको सम्मानपत्र चाहिँ हाम्रो अरुण सिप्तुङ्खा राईज्यूलाई चाहिँ लिएर राखिदिनु चाहिँ म हार्दिक अनुरोध गर्दछु। र उहाँको सम्मानपत्रमा लेखिएको बेहोरा यहाँहरू समक्ष पुनः वाचन गर्न गइरहेको छु। श्री प्रकाश महर्जन सहयोगदाता तथा समाजसेवी, ललितपुर महानगरपालिका 16 ढोलाहिटी ललितपुर। र उहाँले यस महान कार्यका लागि हामीलाई 1,01,300 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको थियो। र यसबाबत उहाँको शिरोमा लागि हामीले यो सम्मानपत्र होइन यो प्रदान गर्न आँटेको थियौँ। र उहाँ अहिले हुनुहुन्न, यो चाहिँ हाम्रो अरुण सिप्तुङ्खा ज्यूले चाहिँ होइन ग्रहण गरेर राखिदिनु चाहिँ म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूलाई। र यसपछि उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिन चाहिँ म हाम्रा सेलेखम समितिका सहसचिव अजित सिप्तुङ्खाज्यूलाई म यहाँ निमन्त्रणा गर्दछु। अजित सिप्तुङ्खा।
आजको यस छोरीचेली ज्वाइँ तथा भान्जाभान्जी सहितको सिप्तुङ्खा वंश भेलाको सभाध्यक्ष तथा सिप्तुङ्खा वंश उत्थान समाज येलेखुम कार्य समितिका अध्यक्ष आदरणीय दाई काजी सिप्तुङ्खाज्यू, आजको प्रमुख अतिथि तथा येलेखुम सिप्तुङ्खा वंश उत्थान समाज केन्द्रीय अध्यक्ष राजबहादुर सिप्तुङ्खाज्यू, त्यसै गरी सर्जक लेखक तथा अग्रज पत्रकार सचित सिप्तुङ्खाज्यू, हाम्रो येलेखुम समितिका अभिभावक तथा ज्येष्ठ सदस्य कलावती बज्यू, अन्य अतिथिज्यू तथा केन्द्रीय सदस्यज्यूहरू, हाम्रो वंशको एकदम जुझारु शिक्षित तथा राजनीतिक कर्मी बसन्त सिप्तुङ्खाज्यू, अन्य उपस्थित वंशका सम्पूर्ण सदस्यहरू, हाम्रो कार्य समितिका सदस्यज्यूहरू, छोरीचेली, ज्वाइँ, भान्जाभान्जी लगायत यहाँ नाति नातिनीहरू पनि थुप्रैजना देखिरहेको छु। यहाँहरू सबैलाई सिप्तुङ्खा वंश उत्थान समाज येलेखुम समितिको तर्फबाट स्वागत छ। र आजको यो विशेष अवसरमा म केही व्यक्तिहरूलाई सम्झन चाहन्छु। स्वर्गीय हाम्रो राजकुमार सिप्तुङ्खा, निवर्तमान हाम्रो अध्यक्ष, येलेखुम समितिको अध्यक्षज्यू नारायण सिप्तुङ्खाज्यू, त्यसै गरी निवर्तमान सहसचिव बिसन सिप्तुङ्खा, उहाँहरूको यो हाम्रो जति हामी यहाँ भेला भएको छौँ, यो हुनुमा उहाँहरूको विशेष योगदान छ। यसर्थ मैले सम्झन चाहेँ उहाँहरूलाई। उहाँहरूको योगदानले गर्दाखेरि नै आज हामी यहाँ जति जुटेका छौँ, हामी जतिजना परिचित भएका छौँ, उहाँहरूको त्यसमा विशेष योगदान छ। यस हिसाबले मैले उहाँहरूलाई सम्झन चाहेँ। त्योभन्दा अगाडि के हुन्थ्यो भनेदेखि हामी जो जो गाउँमै छँदा भोजपुर होस् अथवा इलाम, सङ्खुवासभा, पाँचथर जहाँसुकै हो, हामी बिचमा मात्र चाहिँ एक किसिमको चिनजान हुन्थ्यो कि, जस्तो जिल्लाभरको भन्दा पनि एउटा टोल टोलको, जस्तो हामी भोजपुर छिनामखुको जो जो छौँ हामीमा मात्र चाहिँ चिनजान भेटघाट हुने गर्थ्यो। इभन नजिकै भइकन पनि कट्टी खनिया खर्क हामी नजिक नजिकै भए पनि हामी बिचमा पनि यो किसिमको चिनजान र भेटघाट चाहिँ थिएन पहिला। अहिले हामी सम्पूर्ण देशभरि अथवा विदेशमा छरेर रहेका जति हामी सिप्तुङ्खाहरू छौँ, हामी प्रायः अहिले चिनजान र चाहिँ परिचित छौँ। त्योभन्दा अगाडि र हामी चाहिँ यो सङ्गठित भइसके पछाडिको फरक भने चाहिँ यो हो कि अनि सङ्गठित भइसके पछाडि हामी नियमित भेटघाट हुँदै जाँदाखेरि, सरसल्लाह गर्दै जाँदाखेरि चाहिँ के भयो भने हामीलाई एउटा यसमा मैले जोड्न चाहेको चाहिँ हाम्रो उपत्यकामा बनाउन लागिरहेको हाम्रो माङखिमको कुरा जोड्न लागेको मैले। पहिला चाहिँ हामी के गर्थ्यौँ भनेदेखि घर घर अहिलेसम्म पनि, इभन अहिलेसम्म पनि हामीले त्यही क्रम नै जारी छ, किनभने हाम्रो माङखिम निर्माण भएको छैन, त्यो निर्माणको क्रममा नै छौँ भनौँ अथवा त्यसकै तयारीको क्रममा छौँ हामी। हामी प्रत्येकको चाहिँ घर घरमा, कहिले घरमा कहिले बाहिर अहिलेसम्म चलि नै राखेको छ, त्यसरी भेटघाट हुन्थ्यो कि। अनि यो हुँदै जाँदाखेरि हाम्रो अग्रजहरूले होइन, अनुभवी जो हुनुहुन्छ विज्ञहरू, उहाँहरूले चाहिँ होइन एउटा निश्चित ठाउँ चाहिन्छ भन्ने कुरा आएपछि हामीले माङखिम निर्माणको कुरा ल्यायौँ। त्यसको लागि पहिला जग्गा खरिद गर्ने कुरा भयो। त्यसको लागि चाहिँ हामीले चाहिँ महिनै पछि भेला हुन्थ्यौँ, सल्लाह गर्थ्यौँ होइन, जोखाना हेर्थ्यौँ एक हिसाबले भनौँ न, तर फ्याट्टै किन्न सकिरहेको थिएन। पछि यो बिचमा हाम्रो अध्यक्ष, येलेखमको अध्यक्ष परिवर्तन भएर चाहिँ अहिलेको हाम्रो अध्यक्ष आदरणीय काजी सिप्तुङ्खाज्यू आउनुभयो। उहाँ आइसके पछाडि चाहिँ हामीले छोटो समयमा 3 महिनाको बिचमा चाहिँ हामीले हाम्रो जग्गा खरिद गर्न सफल भयौँ। यसर्थ यसमा चाहिँ के हुँदो रहेछ भने जस्तो एउटा कमान्डरको मेन्टालिटी के छ भन्ने कुराले पनि चाहिँ तपाईँको आधा युद्ध चाहिँ जितिँदो रहेछ क्या। अनि हाम्रो अध्यक्ष काजी सिप्तुङ्खाज्यू आउनु भए पछाडि चाहिँ उहाँको एकदम चाहिँ अब एग्रेसिभ स्वभावले गर्दाखेरि पनि हामीले छोटो समयमा जग्गा खरिद गर्न सफल भयौँ। त्यस पछाडि लगत्तै हामीले चाहिँ भवन निर्माण गर्ने क्रममा हामी छौँ अहिले होइन। डिजाइनको कामहरू लगभग लगभग सकिसकेको छ, शिलान्यास पनि एक हिसाबले गरिसकेका छौँ। अब सम्भवतः अब हामी चाँडै सम्भवतः मलाई लाग्छ यही वैशाख महिनाबाट हामी चाहिँ सुरु गर्छौँ कि जस्तो लाग्छ मलाई। त्यसको लागि पनि अब हामीले सहयोग जुटाउने काम, आर्थिक सङ्कलनको कामहरू गरिरहेका छौँ। त्यो विषयमा चाहिँ हाम्रो अध्यक्षज्यू लगायत अरूले अहिले बोल्नु नै हुन्छ। अनि आज यो भेला नयाँ वर्षको दिन नै किन भन्ने पनि चाहिँ अब यहाँहरूलाई लाग्ला। के हुँदो रहेछ भने हाम्रो नेपाली समाज नयाँ वर्षको दिन चाहिँ पहिलो दिन चाहिँ जे गर्यो वर्षभरि त्यस्तै हुन्छ भन्ने एक हिसाबको चाहिँ होइन मान्यता के, यो हामीमा मात्र होइन विदेशतिर पनि यो रहेछ।
चाइना, कोरिया, जापानतिर पनि के रहेछ भने उनीहरूले चाहिँ नर्मली यो चाइनिज क्यालेन्डर नै प्रयोग गर्ने हो। उनीहरूले पनि चाहिँ यो नयाँ वर्षमा चाहिँ नयाँ वर्षको पहिलो दिन चाहिँ पारिवारिक भेटघाट गर्ने होइन, अब खाने पिउने लगायतको काम गर्छ। त्यो चाहिँ किन रहेछ भनेदेखि वर्षभरि यही क्रम चलोस्, यस्तै चाहिँ सुखमय तरिकाले होइन बितोस् भनेर रहेछ क्या। त्यही भएर नै हामीले पनि यो नयाँ वर्षको पहिलो दिनलाई नै छान्यौँ। कति यहाँ उपस्थित भएकोहरूले कतिलाई अप्ठ्यारो पऱ्यो होला व्यावहारिक हिसाबले, यहाँको अन्य चाहिँ आजको लागि अन्य कार्यक्रम पनि थियो होला, त्यति हुँदाहुँदै पनि उपस्थित भइदिनु भएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र नयाँ वर्षको 2083 को शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै फेरि एकचोटि यहाँ सम्पूर्णलाई स्वागत गर्दै मैले आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद अजित भाइ, आफ्नो स्वागत मन्तव्य राखिदिनु भएकोमा। र यहाँ हामी बिचमा सुटिङका राष्ट्रिय खेलाडी तथा हामी सिप्तुङकारको भान्जी चेली यहाँ हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि चाहिँ आफ्नो अतिथि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ अस्मिता रुछेनबुङ राई, इलाम। उहाँलाई पनि आफ्नो अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र उहाँलाई पनि खादा तथा ब्याज प्रदान गर्ने चाहिँ म हाम्रो द्वय पुष्प र मनिका भाउजूलाई हार्दिक अनुरोध गर्दछु। यो आजको हाम्रो खास गरी यो चाहिँ पारिवारिक भेटघाट, हाम्रो सम्बन्ध रिनो गर्ने कार्यक्रम हो। तैपनि बिचमा अलिकति औपचारिक रूपमा हामीले अलिकति रूपान्तरण गर्छौँ र छोटो कार्यक्रम भएको हुनाले यो हतार हतारी पनि गर्छौँ। त्यसो भएको हुनाले अबको क्रममा चाहिँ म अतिथि मन्तव्यलाई अगाडि बढाउन चाहन्छु र आजको अतिथि मन्तव्य राख्न चाहिँ म यस किरावा सिप्तुङ्खा वंशोत्थान समाज केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्य अग्नि सिप्तुङ्खाज्यूलाई म अनुरोध गर्न चाहन्छु। अग्नि सिप्तुङ्खाज्यू।
किरावा सिप्तुङ्खा वंश उत्थान समाज यलेखुमका पाँचौँ हाम्रो पारिवारिक भेटघाट कार्यक्रमका अध्यक्षज्यू, हाम्रो प्रमुख अतिथिज्यू, केन्द्रीय अध्यक्षज्यू, सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, यलेखुममा सम्पूर्ण आबद्ध हुनुभएका हाम्रा पदाधिकारी वंशज्यूहरू, यस सिप्तुङ्खा वंश उत्थानको निम्ति अहोरात्र खटिरहनुभएका सम्पूर्ण हाम्रा छोरीचेली, भान्जाभान्जी, ज्वाइँ, कोमा कोपा तथा दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो वार्षिक पारिवारिक भेटघाट कार्यक्रम नियमित हुने गर्दछ। मलाई लाग्छ यसचोटिको हाम्रो पारिवारिक भेटघाट कार्यक्रम अलिकति वैशाख 1 गते नयाँ वर्षकै दिन एउटा संजोगवश गर्नु परेको कुराले गर्दाखेरि हाम्रो उपस्थिति अलिकति कम भएको हो कि जस्तो एउटा महसुस भइरहेको छ। किनभने संजोगवश हाम्रो केन्द्रीय अध्यक्षज्यूहरू पनि यहाँ आउनुभएको कारण र हाम्रो तारा दिदी पनि जर्मनबाट उहाँ आउनुभएको कारणले उहाँलाई पनि केही सम्मान गर्नुपर्ने, हाम्रो एउटा जमघट गर्नु पारिवारिक भेटघाटको कार्यक्रममा उपस्थित हुँदाखेरि अत्यन्तै अलिकति सान्दर्भिक हुन्छ भन्ने कुरो पनि हामीलाई लागेको थियो। त्यसै कारणले गर्दाखेरि र युकेबाट हाम्रो फुपू कल्पना फुपू पनि आउनुभएको थियो, उहाँ सायद आइपुग्नु भएको छैन, अहिले आउनुहुन्छ होला। सबै हाम्रो यो एउटा संजोगवश 1 गते नै हामीले राख्नु परेको कुरा म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र सम्पूर्ण हाम्रो पारिवारिक भेटघाट कार्यक्रमलाई को निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका हाम्रा नरनाता, भानाभान्जा, छोरीचेली, ज्वाइँ लगायत हाम्रो सम्पूर्ण वंशहरूलाई म एकमुष्ट नयाँ वर्षको शुभकामनासहित हार्दिक एउटा निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आराम्ने सेवा। आज हाम्रो यी किराँत सिप्तुङ्गा वंश उत्थान समाज हाम्रो पूर्व पाँचथर, ताप्लेजुङ, इलाम, झापा, सुनसरी, मोरङदेखि काठमाडौँ लगायत विदेशमा पनि अहिले जहाँ तहीँ अहिले हाम्रो सङ्गठनहरू एउटा विस्तार भइरहेको कुरा, एउटा हाम्रो चिनजान भइरहेको कुरो, नाताहरू एउटा जोडिँदै गइरहेको कुरो यहाँहरूले सर्वविदितै छ। आजको एउटा यो डिजिटल युगमा हामीले के कहाँ कसरी के भइरहेको छ भन्ने कुरो हाम्रो गतिविधिहरू थाहा पाइरहेका छौँ। एउटा सामाजिक सञ्जालको माध्यमबाट हामीले थाहा पाइरहेका छौँ। त्यसले गर्दा पनि हामीलाई धेरै एउटा मद्दत पुगेको छ। आज जुन हामीले एउटा तीव्र गतिको यो सामाजिक सञ्जालको सही सदुपयोग गरेर चाहे हाम्रो एउटा सङ्गठन विस्तारको निम्ति हामीले जे जति हामीले योगदान गरेका थियौँ हिजोबाट, मलाई लाग्छ यो आज 26 वर्ष अगाडि हामीले यो सङ्गठनलाई एउटा सुरुवाती एउटा रूपमा हामीले उजागर गरेका थियौँ। तर आज ऐतिहासिक रूपमा यो घडीमा आइपुग्नुमा हामी सबै किराँत सिप्तुङ्गा वंश उत्थान समाजका केन्द्रीय सदस्यहरू, सम्पूर्ण जिल्लाका जिल्ला सदस्यहरू, भ्वातङ समितिहरू लगायत हाम्रो भाना भान्जा नातागोता सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको अमूल्य योगदान, सहयोग, सुझावले गर्दाखेरि यो आज एउटा यो स्थितिमा आउन एकदम सफल भएको कुरा जानकारी गराउन चाहन्छु। र अब समयको अभावले गर्दा धेरै कुरा त के बताउँ, तैपनि यो एउटा ऐतिहासिक हाम्रो एउटा भेलामा जति पनि उपस्थित हुनुभएका छ हाम्रा एउटा नरनाताहरू, यहाँहरूको एउटा 2083 सालमा एउटा सुखमय सफल र सफल कार्यकाल, हाम्रो सुख स्वास्थ्य दीर्घायुको पनि म कामना गर्दै अब हामीले निकट भविष्यमै हाम्रो एउटा नाराको जुन एउटा नारालाई हामीले सार्थक बनाउने काम हुन गइरहेको छ। मलाई लाग्छ यो 83 सालले हाम्रो यो नारालाई सार्थक बनाउनेछ भन्ने मैले विश्वास लिएको छु। इतिहास, पहिचान, संस्कार, संस्कृति खोज र संरक्षण गर्दै हाड रगत दुधलाई जोड्ने महान सङ्कल्प र अभियानलाई आजसम्म हाम्रो केन्द्रीय अध्यक्ष श्री राजबहादुर अध्यक्षज्यूको अध्यक्षतामा अहिले हाम्रो वंशावलीहरू अब छिट्टै एउटा दस्तावेजीकरण गरेर एउटा लिखित रूपमा प्रकाशित हुने गइरहेको कुरो यहाँ हामी सबैले सुनेकै कुरो हो। तर प्राविधिक कारणले गर्दाखेरि केही कुराहरू अलिकति ढिला भइरहेको छ। अरूको भन्दा हामीले अलिकति धेरै फरक, अलि राम्रै तरिकाले निकाल्ने हुनाले यो कुरा अलिकति ढिला भएको कुरा पनि उहाँले अहिले बताउनु नै हुनेछ। तर जे होस् अत्यन्तै राम्रो उहाँहरूको एउटा यो केन्द्रीय कमिटीको कोर टिमले चाहिँ यो हाम्रो भाषा, संस्कार, संस्कृति भन्ने कुरो कुनै पनि पसलमा गएर केही सामान खरिद गरे जस्तो त्यति सजिलो नहुने रहेछ। हाम्रो यो छुटेका अथवा हराएका हाम्रो इतिहासहरू, जुन हराएका हाम्रो सम्बन्धहरू, बिचबिचमा गायब भएका हाम्रो वंशहरूको एउटा नामहरू खोज्नलाई त्यति सजिलो रहेनछ। त्यसले गर्दा यो एउटा उहाँको अध्यक्षतामा यदि नभइदिएको भए यो सम्भव पनि हुने थिएन जस्तो मलाई लाग्छ। त्यसैले यो उहाँको महान कार्यप्रति म मेरो व्यक्तिगत तर्फबाट, म केन्द्रीय समितिको तर्फबाट अथवा यलेखुङ एउटा सल्लाहकारको तर्फबाट उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हामीले हाम्रो किराँत सिप्तुङ्गा वंश उत्थान यलेखुङ एउटा गठन गऱ्यौँ। यहाँ गठन मात्रै गरेनौँ, हामीले सम्पूर्ण हाम्रो नातागोता, हाम्रो वंशहरूसँग, छोरीचेली भाना भान्जासँग हामीले एउटा सहयोग मागेर हामीले माङखिम निर्माणको लागि एउटा जग्गा पनि किनिसकेका छौँ। अब यसलाई पनि हामीले फेरि पनि अझै पनि माङखिम निर्माणको निम्ति अझै पनि हामीले पहल गरिराखेका छौँ, अझै पनि हामीले आशा गरिरहेका छौँ, अपेक्षा गरिरहेका छौँ। सहयोगी दाताहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँ सिप्तुङ्खा मात्रै नभएर गैर सिप्तुङ्खाहरूले पनि हामीलाई अत्यन्तै सहयोगी मनका धनीज्यूहरूले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। यो सहयोगी सम्पूर्ण सहयोगी दाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो माङखिम निर्माणको निम्ति अब छिटै हामीले निर्माण कार्य थालनी गर्ने भन्ने कुरो भइरहेको छ। नाप नक्सा हामीले जुन नगरपालिकाबाट गर्नुपर्ने प्राविधिक कामहरू अब हामीले टुङ्गाइसकेका छौँ। बाँकी कुरा भनेको अब हामीले कहिलेबाट थालनी गर्ने हो, तर देश अन्तर्राष्ट्रियको विषम परिस्थितिले गर्दाखेरि अलिकति स्थिति सहज नभएको कुरा पनि हामी सबैले थाहा भएकै कुरा हो। तर पनि अब हामीले सोच विचार गरेर यसलाई चाँडै नै एउटा निर्माण थालनी गर्ने हो कि भन्ने हाम्रो एउटा सल्लाह पनि भइरहेको छ। यसमा हाम्रो म यही स्टेजबाट के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो नाता गोता भाना भान्जा छोरीचेली ज्वाइँ वंशहरूलाई अझै पनि हाम्रो एउटा निर्माणधीन हाम्रो माङखिमलाई निर्माण सम्पन्न गर्नको निम्ति अझै पनि सहयोगको अपेक्षा गरिराखेका छौँ। यलेखुमले सहयोगको अपेक्षा गरिराखेका छ। यो हाम्रो व्यक्तिगत रूपले पनि मैले भनिराखेको छु, हाम्रो संस्थागत रूपले पनि हाम्रो केन्द्रीय स्तरबाट पनि हामीले यो अपेक्षा गरेका छौँ। उहाँले पक्कै पनि यसको निम्ति पहिलादेखि योगदान गरिरहनु भएको छ, निकट भविष्यमा पनि योगदान गरिरहनेछ भन्ने कुरा हाम्रो यलेखुमले हामीले अपेक्षा राखेका छौँ। त्यसले गर्दाखेरि आदरणीय जनसमुदायहरू, आज फेरि हामीलाई नसम्झिनु होला, यो खालि यो मामा माइजू अथवा माउलीहरूको एउटा उसमा चाहिँ खालि पैसाकै कुरा पैसाकै कुरा मात्रै गर्छ भनेर चाहिँ अप्ठ्यारो नमानिदिनु होला। फेरि यो चाहिँ के हो भने किन मही माग्ने किन ढुङ्ग्रो लुकाउने भने चाहिँ यो एउटा मामा माउली कमजोर हैसियत भएको हुनाले आज हामीले यसरी हात बढाइराखेका छौँ। अब हाम्रो लाज शरमलाई एक ठाउँमा राखेर भए पनि यहाँ समक्ष हामीले एउटा खुला मुखले गर्दाखेरि तपाईँहरूमाथि एउटा आशा भरोसा गरिराखेका छौँ। तपाईँहरूको एउटा ढुङ्गाभर माटो र माटोभर ढुङ्गा भने जस्तै हामीले तपाईँहरू पर्दा पनि हामीले थोर बहुत जे केही सहयोग गर्न सकिन्छ अथवा सक्नेछौँ भन्ने एउटा हामीले सधैँ मागसँग पनि प्रार्थना गरिराखेका छौँ। समयको अभावले गर्दाखेरि मलाई लाग्छ हाम्रो सचिवज्यू मेरो छेउमा आएर यहाँ उभिरहनु भएको छ। त्यसले गर्दाखेरि अरू कुराहरू अब यसरी नै 83 84 अरू सालमा पनि यसरी नै हाम्रो जमघट राम्रो होस्, यहाँहरूको सुख समृद्धि हामी सबैको फलोस् फुलोस्, सुस्वास्थ्य रहौँला, यसरी नै खुसियालीमा भेटौँला, जुटौँला। हाम्रो हाड रगत नातालाई जोड्ने ऐतिहासिक कामको थालनी भएको छ। यसलाई हामीले जसरी पनि पुरा गर्छौँ। त्यस पश्चात हामीले सकेको हामीबाट पनि हामी तपाईँहरूलाई सहयोग गर्छौँ, सकेको तपाईँहरू हामीलाई पनि सहयोग गर्नुहोस् भन्ने अपेक्षासहित फेरि पनि तपाईँहरूलाई 2083 सालको नयाँ वर्षको शुभकामनासहित बिदा हुन चाहन्छु। धन्यवाद। आगामी सेवा।
धन्यवाद हाम्रो केन्द्रीय सदस्य अग्नि सिप्तुङ्खाज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखेर गइसक्नु भएको छ। र यसपछि यो हाम्रो वंश उत्थान यलेखुम कार्य समितिको लेखा अथवा चाहिँ हाम्रो आर्थिक प्रणालीको विषयमा हाम्रो कोषाध्यक्ष अरुण सिप्तुङ्खाज्यूले तयार पार्नु भएको थियो र उहाँको तर्फबाट यो प्रतिवेदन चाहिँ पढेर सुनाउने काम तपाईँ सचिव आफैले गर्नुहोला भन्नुभएको हुनाले म यो आर्थिक लेखाको कुरा अलिकति यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु। र हाम्रो यो आर्थिक लेखा चाहिँ के छ भने हाम्रो नियमित कोष छँदैछ र प्लस चाहिँ अहिले हाम्रो यो माङखिम निर्माण अभियान जग्गा खरिद पश्चात चाहिँ हामीले दोस्रो चरणमा यो अभियान चलाइरहेका थियौँ र यो अभियानमा अहिलेसम्म सङ्कलन भएको रकम र हाम्रो नियमित कोषमा भएको रकम मात्र चाहिँ म यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु। र हामीले आम्दानी चाहिँ हाम्रो के छ भने मासिक लेभी हामी यहाँ काठमाडौँमा भएका वंश दाजुभाइहरूले उठाउँछौँ र त्यो बाबत चाहिँ हाम्रो गत साल यो बितेको साल भनौँ न चाहिँ हाम्रो उठेको चाहिँ 84,000 84,500 उठेको थियो। र हामीले देउसी भैलो कार्यक्रम पनि तिहारमा आयोजना गर्छौँ। यो देउसी भैलो कार्यक्रममा हाम्रो 81,660 उठेको थियो र यस वर्षको हाम्रो जम्मा आम्दानी चाहिँ 1,65,660 भएको छ। र गत वर्षको हाम्रो बचत चाहिँ 2,55,028 रुपियाँ रहेको छ र जम्मा गरेपछि 4,20,940 चाहिँ हाम्रो नियमित कोषमा बचत छ। र हाम्रो यो माङखिम निर्माण अभियान भनेर हामीले अहिलेसम्म हाम्रो जम्मा भएको रकम चाहिँ 16,87,836 चाहिँ हाम्रो खातामा जम्मा भइसकेको छ। र धेरै ठाउँबाट चाहिँ हामीलाई यो आर्थिक सहयोग प्रदान गर्ने प्रतिबद्धताहरू चाहिँ अहिले आइराखेको छ हैन, त्यो चाहिँ यहाँ हामीले हिसाब गरेका छैनौँ। र यसरी हेर्दा हाम्रो जम्मा कोष चाहिँ अहिले 20,58,626 रुपियाँ जम्मा भएको कुरा यहाँहरूसँग म सार्वजनिक गर्न चाहन्छु। र यो हाम्रो वार्षिक भेला पनि भएको हिसाबले यो बजेट, यो रकमलाई चाहिँ हैन हाम्रो आम्दानी र खर्चलाई चाहिँ पास गरिदिनु म हार्दिक अनुरोध गर्दछु र सबैजनाले ताली बजाएर पास गर्नुहोस् है, मान्यता दिन म हार्दिक अनुरोध गर्दछु। त्यसो र यसपछि मैले फेरि मन्तव्यकै क्रम जोडेँ। हामीसँग चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष हैन, श्रद्धेय अध्यक्ष दाजु राजबहादुर सिप्तुङ्खा दाजु आजको प्रमुख अतिथि हुनुहुन्छ र उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बाबुराम सर र यस येलोखुमका सचिवज्यू। आज यस किरावा सिप्तुङ्खा वंश उत्थान समाज येलेखुमको पाँचौँ बृहत् वार्षिक भेला कार्यक्रमका अध्यक्षज्यू वा श्रद्धेय बाङा, हाम्रा अभिभावक, हाम्रो मार्गदर्शकको रूपमा रहिरहनुहुने हाम्रा श्रद्धेय कुमा, यस येलेखुमका सम्पूर्ण येलेखुम कार्य समितिका हाम्रा कार्य समितिका सम्पूर्ण व्यक्तित्वहरू, केन्द्रीय कमिटीका मा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू, हाम्रो एउटा महत्त्वपूर्ण र गौरवमय कार्यमा सहयोग गर्नुहुने हाम्रा सहयोगी वा आज सम्मानित हुनुहुने व्यक्तित्वहरू, बौद्धिक रूपमा अग्रसर एकदमै बौद्धिक व्यक्तित्वहरू वा राजनीतिक व्यक्तित्वहरू, हाम्रा आमा बुहारी लगायत छोरीचेलीहरू र भान्जाभान्जीहरू सम्पूर्णमा केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो 2083 सालको एकदम उल्लासमय यो नववर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना वा सुस्वास्थ्य दीर्घायु लगायत सबै उन्नति प्रगतिको सबैमा व्यक्ति व्यक्तिमा व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम एकदमै एक महत्त्वपूर्ण र एकदमै राम्रो कार्यक्रम गर्नुभएकोमा यस येलोखुम कमिटी र यहाँको येलोखुमवासीमा हार्दिक सम्मान र आभार व्यक्त गर्न चाहन्छु। र म पनि कम नै बोल्न खोजेँ, किनभने अहिलेको ट्रेन्ड नै त्यस्तो भयो कि नबोली काम गर्ने कि काम गरेर बोल्न पाइने, यस्तो ट्रेन्डले गर्दा म कमै बोल्न खोजेँ। र एकदम खुसी लाग्यो हाम्रो हो गौरवमय यो हो माङखिम निर्माण। यो माङखिम हेर्दाखेरि यसो शब्द हेर्दा माङखिम भन्दाखेरि अलिक कन्जस्टेड जस्तो, तर यहाँनिर एकदमै ठुलो बहुउद्देश्य राखेर यो माङखिम निर्माण गर्दैछौँ। त्यसमा हाम्रा शुभचिन्तक सम्पूर्णले आज यहाँ सहयोग गर्नुभएको विवरण पाउँदा धेरै खुसी लाग्यो। उहाँहरूप्रति हाम्रो किरावा सिप्तुङ्खा वंश उत्थान समाज वा राईहरूको तर्फबाट उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र यहाँनिर यसो हेर्दाखेरि यो समग्रमा माङखिमको कुरो हेर्दाखेरि यहाँ यलखुमवासी हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रा गुमाहरू हुनुहुन्छ, सम्पूर्ण हाम्रा दाइ दिदीहरू चेलीहरू हुनुहुन्छ सबै। अनि भाना भान्जीहरूको यो एकता बौद्धिक क्षमता हेर्दाखेरि त साँच्चै यो हो माङखिम निर्माण हाम्रो आयोजना पनि साँच्चै कम भएको हो कि सहजै बन्छ जस्तो यस्तो उल्लासमय छ। यसमा यो नव वर्षले चाहिँ अझै उल्लास ल्याओस्, यसले यही नव वर्षले पुरा गर्न सकौँ भन्ने म मागसँग ईश्वरसँग सबैसँग प्रार्थना कामना पनि गर्न चाहन्छु। र यहाँनिर यहाँको म पहिलादेखि आउँदै र विभिन्न सामाजिक सञ्जाल हेर्ने तर अलिक कम कमेन्ट गर्नेमा पर्छु। अब यसो हेर्दाखेरि त यहाँको कोर टिम, यहाँको यलखुमवासीहरू जुन जग्गा खरिददेखि लाग्नु भएको हो त्यो टिम देख्दाखेरि साँच्चै एउटा उदाहरणीय, एकदमै एक्टिभ, एकदमै निस्वार्थ भावना भएको, निस्वार्थसँगले आफ्नो व्यावहारिक समस्याभन्दा त्योलाई त्यो हाम्रो माङखिम निर्माण, माङखिमको जग्गा खरिददेखि लिएर अहिले निर्माणको कार्यमा तल्लीन हुँदाखेरि साँच्चै मेरो हृदय नै एकदम उच्च हुने र बेला बेला यी टिमको उच्च म सम्मानको साथ अरूलाई पनि हामी अन्य जिल्लामा जान्छौँ। एउटा उदाहरण टिम छ। यो टिम जस्तै हाम्रो नेपालभर विदेशमा पनि हुनुपर्छ, किनभने हाम्रा प्रतिनिधिको रूपमा हाम्रा तारा नाना आउनुभएको रहेछ। उहाँ यहाँ यसो हेर्दाखेरि प्रसङ्गवश यसो हेर्छु म ठाउँ ठाउँमा जाँदाखेरि हाम्रो सिप्तुङ्खाहरूको बौद्धिक क्षमता अनि कतिले भन्छ नि भाग्य जति सबै चेलीमा गएको जस्तो, सबै बौद्धिक त चेलीहरूमा भएको, घर यताउता धानेको त धन्न आमाहरू बुहारीहरूले गर्दा यसो हेर्नुपर्छ। हामी त काँचो कोचे परेको, बुहारीहरू आमाहरू चाहिँ अलि हष्टपुष्ट यता भएकोले पालिएको जस्तो। त्यसले गर्दाखेरि हाम्रो तारा नाना आउनु भएको छ, चेलीहरूप्रति पनि विशेष आभार छ। हाम्रो सन्देश सुनाइदिनुहोस्। हरेक चेलीहरू भान्जा भान्जीहरूले हाम्रो आशीर्वाद छ, उत्तरोत्तर प्रगतिको कामना। यो हाम्रो पकारी संस्था हो, यो हाम्रो किरावा सिप्तुङ्खा वंशको मात्र होइन। यो पहिला एउटा सन्दर्भमा अलिक अर्को लैजाउँ, किनभने हामी अन्यभन्दा अलिक फरक तरिकाले गइरहेका छौँ। किनभनेदेखि पहिला वंशावलीहरू बनाउँदाखेरि अब यहाँनिर चेलीहरू पनि हुनुहुन्छ र भान्जीहरू पनि हुनुहुन्छ, ज्वाइँहरू पनि हुनुहुन्छ होला, तपाईँहरूको पनि बनाउनु भएको होला, वा बनाउँदै हुनुहुन्छ होला, वा बनाउने सन्दर्भमा हुनुहुन्छ होला। किनभने इतिहास, पहिचान र संस्कृति भनेको हाम्रो जरा हो। यो कुनै पनि रुखको जरा छैन भने कुनै दिन हावाले उडाउन सक्छ। त्यसले गर्दाखेरि यो जराबाट चाहिँ हामीले वंशावली निर्माण गर्नुपर्छ। त्यसले गर्दा यो वंशावली निर्माणको क्रममा हामीले साँच्चै अब हाम्रो हृदयदेखि चाहिँ सम्मानको साथ राख्न खोजेको छौँ। कसरी भन्दाखेरि हामी योभन्दा अघि विगतको हेर्नुभयो भने पुरुषको मात्रै टक्क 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 राख्दै आएको छ। अहिलेको पुस्तामा अलिअलि मात्रै अलिकति विरोध भएर छोरीचेली पनि हाम्रो खै भनेकोले गर्दा राखिदिनु खोजेको छ। हाम्रो चाहिँ पाएसम्मको पुस्ता अगाडिदेखिको आमाहरूको नाम राखेका छौँ, चेलीहरूको नाम राखेका छौँ र ती चेलीलाई विवाह गरेर जानुहुने घरको हाम्रो ज्वाइँ पनि परिवार भनेर ज्वाइँको पनि राखेका छौँ। अब भाना भान्जीहरू आउनु भएको छ र भाना भान्जीले चाहिँ हाम्रो किन राख्नु भएन होला भन्नु होला, तर त्यहाँ चाहिँ अब राख्नु मिल्यो किन अन्य पाछा पर्नुभयो, त्यसले गर्दा राखेका छौँ र फेरि आत्मादेखि चाहिँ हाम्रै परिवार ठानेका छौँ। त्यसले गर्दाखेरि सम्मानित रूपमा हाम्रा छोरी चेली आमाहरू वा महिलालाई सम्मानको रूपमा राखेका छौँ र त्यसलाई पनि के पनि राखेका छौँ भन्दाखेरि ती वंशावलीमा चटचट मात्रै राखेका छैनौँ। हामीले हाम्रा लागि हाम्रा पुर्खाहरूले जसले एक राष्ट्रको लागि योगदान गर्नुभएको छ, समाजको लागि योगदान गर्नुभएको छ र हाम्रो सन्तानको लागि योगदान गर्नुभएको छ, ती व्यक्तिहरूले गरेका योगदानहरू पनि साइडमा लेखेका छौँ।
हाम्रो श्रद्धेय दाई अग्नि दाईले भन्दै हुनुहुन्थ्यो, अब विभिन्न प्राविधिक कारणले होला भन्ने कुरो भयो। त्यो नामावली त चटक्कसँगले पहिल्यै बनेको। म धेरैको अध्ययन गर्दाखेरि यी वंशावली भनेको त ठ्याक्कै नाम मात्रै लेखिने वंशावली नै होइन। त्यो वंशावली त इतिहास, पहिचान, संस्कार, संस्कृतिहरू मेटेको, जसले उसले जे जे काम गर्थ्यो इतिहासमा नमेटिने खालको कामहरू छ भने त्यसलाई पनि उल्लेख गर्नेमा पो वंशावली भन्ने भएको रहेछ एउटा परिभाषा। त्यसले गर्दा फेरि म खोजिरहेको छु। र हामी भरे काठमाडौँ हाम्रो बाङ्गाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि यहाँको विस्तृत कुरोहरू मैले पाएसम्म लेखेको छु, त्यो विषयमा नि लेख्नेछु। त्यसले गर्दाखेरि 90% जति काम सकिएको छ। अब यो त्यही नाम मात्रै हो भने त अस्ति नै हामी प्रकाशन गऱ्यौँ भने सक्थ्यौँ। र त्यसले गर्दाखेरि यसलाई हामी सम्मानित रूपमा बनाउन खोजेका छौँ। र के भन्न चाहन्छु भने हाम्रा आमाहरू हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ, मेरो जीवनसङ्गिनी नै हुनुहुन्छ, उहाँहरू भनेको हो अन्य पाछाबाट आउनुभएको हो। तपाईँहरूले पनि खोजी गर्नुहोस् है, किनभने इतिहास हो यो। तपाईँहरूको पनि नाम त्यहाँ रहनुपर्छ। तपाईँहरूको पनि एक पाछाबाट वा जातबाट जुनै होस् तपाईँहरूको हो खोजिएको छैन भने हाम्रो पनि वंशावली बन्नु पर्यो, हाम्रो पनि त्यहाँ नाम रहनु पर्यो, किनभने त्यो परिवारमा पनि योगदान गरेका छौँ। हाम्रो भाना भान्जीहरूलाई पनि त्यो हो भन्न चाहन्छु। र हाम्रो हो चेलीहरूले पनि अब हाम्रो हो माइतीपट्टि नाम छ, हामीले पनि यता हाम्रा पनि सन्तान छन् त्यहाँ, अब त्यसको लागि पनि खोजी गर्नुहोस् भन्नुहोस्। हामीले हाम्रो ठाउँबाट बसेर सहयोग गर्ने एक काम हुने एक कुरा जानकारी गराउन चाहन्छु। र यो यसले चाहिँ हाम्रो इतिहास जोगाउने गर्छ। जस्तो हाम्रो त स्लोगनै एउटा छ के भनेदेखि इतिहास, पहिचान, संस्कार, संस्कृति खोज गर्ने, त्यसलाई संरक्षण गर्ने, हाडलाई पनि अनि रगतलाई पनि। हाडलाई भनेको हामी यी छोरा मान्छे हाड अब यो नेपालकोमै परिवेशमै यही पितृसत्तात्मक हुनाले छोरा मान्छेलाई मात्रै यही हाडको रूपमा लिए, तर हामीले सम्मानका साथ राखेका छौँ। त्यहाँ रगत पनि छ, हाम्रो दुधलाई पनि के गर्न त जोड्ने हाम्रो मान सङ्कल्प छ, हामी अभियानमा लागेका छौँ। त्यसले गर्दाखेरि यी वंशावलीहरू यसरी बन्दै गरेको म जानकारी गराउन चाहन्छु। र विशेष त यो येलोखुम कार्य समिति र येलोखुमवासी एउटा उदाहरणीय हुनुहुन्छ, हाम्रो वंशजहरूकोमा उदाहरणीय हुनुहुन्छ हाम्रो प्रत्येक जिल्लाहरूको हेर्दाखेरि। त्यसले गर्दाखेरि अब यो सार्वजनिक हुँदैछ वंशावली, त्यति बेला केन्द्रीय कमिटीको सम्मेलन पनि हुन्छ, अधिवेशन पनि हुन्छ। अब चाहिँ बिस्तारो अबको पालो चाहिँ येलोखुमले पनि नेतृत्व लिनुपर्छ है केन्द्रीय कमिटीमा, किन तपाईँहरूको उदाहरणीय छ भन्ने म अनुरोध पनि गर्छु। किनभने योभन्दा 5-6 महिना पछाडि हामी सहज हुने ठाउँमा गर्छौँ। र त्यो भन्दै र यो जुन माङखिम बनाउनको लागि अब नक्साहरू पास भइसकेको छ, अभियानमै हुनुहुन्छ। हामी पनि अब शारीरिक रूपमा खट्न नसक्यो भने व्यक्तिगत बौद्धिक रूपमा हरेक एक रूपमा वातावरण बनाउने काम गरिरहेछौँ। जब थालेपछि केन्द्रीय कमिटी भरपुर सहयोग गर्नेछ, भरपुर जुन जुन ठाउँमा जानुपर्ने वातावरण बनाउने काममा हामी पनि अन्य जिल्लासँग म जाँदाखेरि कुरो उठाइरहेको छु। र तपाईँहरूले गर्नुभएको यो योगदान यो एकदमै परोपकारी काम, यो अमिट रूपमा रहनेछ, अमिट रूपमा रहने, अछुनसम्म रहने र यो चाहिँ दीर्घकालीन वा अनन्तसम्म रहनेछ। र जसले सहयोग गर्नुभएको छ तपाईँहरूको साँच्चै हामी यी इतिहास सिप्तुङ्खाहरूको इतिहासमा पनि अब अन्य व्यक्तिगत कुरोहरू त व्यक्तिगत योगदान गरेको त कैयौँ त सकिएला, तर हाम्रो हो यो माङखिममा सहयोग गर्नुभएको सदा सदा रहनेछ भन्ने कुरो म अनुरोध गर्छु। र तपाईँहरूले गरेको योगदानको सदा सर्वदा कदर गर्छौँ। हामीले मनभित्रबाट चाहिँ कसरी सम्मानको साथ हामीले सुरक्षित राख्ने, तपाईँहरूको कदर गरेर राख्ने भन्ने कुरो त येलोखुम कमिटीले पनि सोच्नु भएको छ। र हामी केन्द्रीय कमिटीले पनि तपाईँहरूको योगदान एकदमै सम्मानको साथ राख्छौँ। र येलोखुम कमिटीले गर्नुभएको जुन येलोखुम कमिटीभित्र पनि कोर टिम छ, त्यो कोर टिमले गर्नुभएको योगदान पनि उच्च सम्मानका साथ राख्नुपर्छ, सदा सदा रहिरहने एक खालको रहनुपर्छ भन्ने लागेको छ। र यो एकदमै महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कार्यक्रम गर्नुभयो, सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। र यो पुनः 2083 सालको शुभकामना दिँदै म यो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद श्री केन्द्रीय अध्यक्ष राजबहादुर सिप्तुङ्खा दाजुलाई आफ्नो सारगर्भित मन्तव्य राखेर उहाँ गइसक्नु भएको छ। र यसपछि हामीले एउटा सानो शिर उभाउने भन्ने कार्यक्रम राखेको थियौँ। अहिले हामी पाँचौँ बृहत् वार्षिक भेलामा छौँ र यो प्रत्येक भेलामा हामीलाई यो वाचिप्पा भन्ने आइटम चाहिँ हाम्रो अर्जुन, हाम्रो भाइ अर्जुन सिप्तुङ्खाजीले सधैँ हामीलाई मिठो पकाएर खुवाइरहनु भएको छ। त्यसो गर्दा उहाँलाई धेरै पटक उहाँको हात डढ्यो होला जस्तो लाग्छ होइन, धेरै पटक चोटपटक पनि लाग्यो होला जस्तो लाग्छ। लोकल कुखुरा खोज्न पनि गाह्रो छ होइन, धेरै मिहिनेत गर्नुभएको छ। त्यो स्वरूप चाहिँ उहाँलाई हामीले फेटा ओढाएर सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। र म अर्जुन भाइलाई यहाँ अगाडि आइदिन चाहिँ म हार्दिक अनुरोध गर्दछु। र आज यस कार्यक्रमका अध्यक्ष तथा प्रमुख अतिथिज्यूलाई फेटा लगाएर उहाँलाई पनि सम्मान गरिदिन चाहिँ म हार्दिक अनुरोध गर्दछु। अर्जुन भाइ सबैजनाले ताली बजाएर उहाँलाई पनि स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद हाम्रो अध्यक्ष दाजु र प्रमुख अतिथिज्यूलाई र साथै अर्जुन भाइलाई पनि बधाई। र यसरी नै होइन हरेक वर्ष हामीलाई मिठो परिकार बनाएर खुवाइरहनुहुन्छ भन्ने अपेक्षा पनि राख्दै म उहाँलाई फेरि पुनः बधाई दिन चाहन्छु। र यस पछाडि हामी हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ र आजको प्रमुख अतिथि र विशिष्ट अतिथिलाई हामीले मायाको चिनो प्रदान गर्ने कार्यक्रम राखेको छौँ। र आजको यस कार्यक्रमको प्रमुख अतिथि हाम्रा केन्द्रीय अध्यक्ष श्री दाजु राजबहादुर सिप्तुङ्खाज्यूलाई यो मायाको चिनो प्रदान गरिदिनु हुनाले म हाम्रो अध्यक्ष दाजु काजी सिप्तुङ्खाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो मायाको चिनोमा लेखिएको बेहोरा म यहाँलाई पुनः एकपटक वाचन गरेर सुनाउन चाहन्छु। यहाँ लेखिएको छ, इतिहास, पहिचान, संस्कार संस्कृतिको खोज र संरक्षण, हाड रगत र दुधलाई जोड्ने महान सङ्कल्प र अभियान, किरावा सिप्तुङ्खा वंश उत्थान समाज येलेखुम कार्य समिति काठमाडौँ, छोरीचेली ज्वाइँ तथा भान्जाभान्जी सहितको सिप्तुङ्खा वंशको पाँचौँ बृहत् वार्षिक भेला 2083, मायाको चिनो, मिति 2083 1/1 गते भनेर लेखेको छौँ। यो मायाको चिनो चाहिँ हाम्रो आजको प्रमुख अतिथिज्यूलाई चाहिँ हस्तान्तरण गर्दै म यस कार्यक्रमको अध्यक्ष श्री काजी सिप्तुङ्खा दाजुलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद दाजु। त्यसै गरी यो मायाको चिनो ऐजन ऐजन बेहोराको मायाको चिनो आजको विशिष्ट अतिथि हाम्रो आदरणीय कल्पना फुपू, उहाँ अहिलेसम्म आइपुग्न सक्नु भएन, अलिक स्वास्थ्यमा समस्या भयो भन्ने खबर हामीलाई प्राप्त भएको छ। र यो मायाको चिनो चाहिँ उहाँको ममतामयी आमा कलावती सिप्तुङ्खाज्यूले अहिले लिइदिनु होला म हार्दिक अनुरोध गर्दछु। र यो पनि श्रद्धेय अध्यक्ष दाजु उहाँलाई प्रदान गर्ने म हार्दिक अनुरोध गर्दछु। अहिले चाहिँ बोजूले, कला बोजूले लिइदिनु भयो भने। हस्, धन्यवाद दाजु र बोजूलाई पनि। अब यसपछि हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ होइन। यो वर्षको पहिलो दिन होइन भए पनि सबैजना हामी यो कार्यक्रममा हर्ष उल्लासको साथ उपस्थित भएको छौँ। यसमा यहाँहरू सबैलाई पुनः होइन यो नयाँ वर्षले चाहिँ सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै म यो कार्यक्रम को समापन गरिदिनलाई म आदरणीय यस कार्यक्रमको अध्यक्ष काजी सिप्तुङ्खाज्यू दाजुलाई अनुरोध गर्दछु। र योभन्दा पहिला चाहिँ म यहाँहरूलाई एउटा सानो सूचना, यो पछाडि हामी एकछिन है बाहिर नाच्ने कार्यक्रम पनि गर्छौँ, गीत बजाएर सबैजना सहभागी भइदिनु होला। र 2 बजे पछाडि चाहिँ हाम्रो खानाको व्यवस्था छ। 2 बजे पछाडि हामी कति 5-6 बजीसम्म नै बस्छौँ होला। र सबैजनाले चाहिँ खाना दिइदिएर मात्रै होइन छुट्नुहुनेछ, जानुहुनेछ भन्ने अनुरोध गर्दै यो आजको कार्यक्रमलाई चाहिँ समापन गरिदिने म काजी सिप्तुङ्खाज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
नमस्कार यहाँहरूलाई। किराँत सिप्तुङ्खा वंश उत्थान समाज पाँचौँ वार्षिक भेला 2083मा यहाँहरूलाई आजको प्रमुख अतिथिज्यू अनि बोजूहरू अनि मञ्चमा दाजुभाइ दिदीबहिनी भान्जा भान्जीहरूलाई यो नयाँ वर्षको शुभकामना अनि म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरी बोल्नुपर्ने कुरा त सबै अघि हाम्रो प्रमुख अतिथिज्यूले बोलिहाल्नुभयो, त्यसले गर्दा मैले बोल्ने त्यति जरुरी त लागेन। र एउटा कुरा चाहिँ मलाई भन्नै मन लाग्यो, हामी यहाँ काठमाडौँका जति पनि छौँ यो आजको प्रोग्राम जो भव्य तव्यले नै आउनुभयो तपाईँहरू, तर हामीमै अलिकति मिसअन्डरस्ट्यान्डिङ के छ भने कसैले 11 बजी टाइम दिने, कसैले 12 बजी टाइम दिने, जुन चाहिँ हामीले त्यो के अरे उमा लेख्छ, हाम्रो सचिवज्यूले लेख्नुहुन्छ टाइम, त्यो टाइममा चाहिँ अरूले कुनैले पनि इन्टरफेयर नगरिदिनु होला, किन त्यो भएर होला आज त्यस्तो भएको। झन् टाढोको भन्ने हाम्रो कल्पना बुहारी कति चाँडो आउनु भने त बिहानै आइपुग्नु भएको छ यहाँनिर। धेरै धेरै धन्यवाद तपाईँलाई, किनभने टाइम भन्ने कुरा चाहिँ के भने सबैको लागि चाहिँ एउटा महत्त्व कुरा हो। तपाईँ एक सेकेन्डले तपाईँको राम्रो काम बन्नेछ, तपाईँ ढिलो गरिदिनु भएन भने भएन भएन है। त्यसले गर्दा चाहिँ तपाईँहरूले चाहिँ टाइम चाहिँ पुरा ख्याल गरिदिनु पर्यो। अनि हामी कमिटी मेम्बरहरू पनि छौँ एक दुईजना है, आफ्नै तालमा आइन्छ है, आफ्नै तालमा त्यो पनि हामीले अलिकति सुधार्नु पऱ्यो हामीले चाहिँ, किनभने टाइम भनेको चाहिँ पक्का हामी तपाईँ नै पहिला आएन र पछि आयो भने अरूले के भन्लान्। त्यसले गर्दा 10 बजीको प्रोग्राम थियो आज, किन हामीले ब्रेकफास्ट पनि त्यत्रो बनाएको थियो, सबै वेस्ट भयो, कोही खाना खाएर आउनुभयो, कोही के गरेर आउनुभयो है, त्यत्रो खाना के गर्ने अब, सराप छ त्यो खानाले पनि। त्यसले गर्दा चाहिँ सबैजना अर्को सालको हाम्रो यस्तै प्रोग्राममा हजुरहरूलाई चाहिँ टाइमको लागि चाहिँ अलिक ख्याल गरिदिनु पर्ला हुन्छ कि भन्ने अनुरोध गर्दछु। अनि अर्को कुरा लास्टमा म के भन्न चाहन्छु भने जति पनि अहिलेसम्म हाम्रो छोरीचेली वंशजहरूले जति पनि पहिला जग्गा खरिद गर्दाखेरि मद्दत गर्नुभयो, अनि अझै पनि तपाईँहरूले चाहिँ यो माङखिमको लागि अझै पनि अग्रसर भइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसैले अब हामी चाहिँ यो वैशाख 14 गतेदेखि सुरु गर्ने त भनेका छौँ, तर अघि हाम्रो बजेट भाषण नसुन्नुभयो होला, हामीसँग जम्मा माङखिमको लागि 14 लाख मात्रै रहेछ पैसा है। मैले त सोचेको थिएँ 30-40 हजार त भयो होला भनेर सोचेको थिएँ, तर पनि आउने जारी छ। जति पनि हामी यहाँ काठमाडौँमा बसेर हामीले पहिला चाहिँ के अरे हामीले चाहिँ उ गरेका थियौँ, बोलेका थियौँ, त्यो पैसा चाहिँ अब यो हप्ता नत्र यो हप्ताभित्रमा चाहिँ हजुर यो हप्ता अथवा 12-13 गतेसम्ममा हजुरहरूले चाहिँ सम्पर्क गरी बुझाइदिनु हुने म अनुरोध पनि गर्दछु। लास्टमा आजको यस प्रोग्राममा तपाईँहरू आफ्नो काम विशेषले गरेर पनि तपाईँहरू चाहिँ भेला होइदिनु भयो, त्यसको लागि धेरै धेरै हामी यालेखामको क्रो टिमहरू चाहिँ आभारी छौँ। यसरी नै अर्को साल आगामी सालमा पनि तपाईँहरूले यही तरिकाले आइदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। ल अब म चाहिँ अब मेरो के अरे आजको यति नै हो, बोल्ने सबै कुरा बोलिसकेका छन्, फेरि दोहोऱ्यायो भने नराम्रो हुन्छ है। अब हामी चाहिँ बाहिर एकछिन नाचगान गर्ने, अनि 2 बजीबाट चाहिँ खाना, ड्रिङ्क्सहरू, बियरहरू लिनुहोस्। लिने भनेर फेरि एक गिलास ए के अरे एक बोतल ल्याउने, आधी खाने, फेरि अर्को ल्याउने, त्यसो नगरिदिनुहोस् है। त्यसलाई पुरा सक्छ अनि खाइदिनुहुन्छ भने त्यसो एकदम तपाईँको लागि पनि राम्रो, हाम्रो लागि पछि तिर्दा पनि राम्रो है। तर यो फेरि तपाईँहरूले नसोच्नुहोस् कि यो चाहिँ के अरे यो हाम्रो के अरे के को पैसा भन्छ बाबुराम, हाँ कोषको पैसाले हामीले चाहिँ गरेका छैन, किनभने चाहिँ हामीले चाहिँ हामी भोलिन्टियर एक कोर टिमबाट हामीले उठाएर तपाईँहरूको लागि चाहिँ सेवामा लागिरहेका छौँ। अनि लास्टमा म के भन्न चाहन्छु भने अझै पनि म छोरीचेली दाजुभाइ बुहारीहरूबाट अझै पनि म अपेक्षा के गर्छु भने अलिकति अझै सहयोग गरिदिनुहुन्छ कि भन्ने अपेक्षा गर्दै मेरो लास्ट कुरा यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
अघि नै बिदा मागेको थिएँ, फेरि पुनः एकचोटि आउनुपर्ने भयो। यो हाम्रो यो भेलामा जति हामी उपस्थित छौँ यसो सम्झनाका लागि एक दुई प्रति फोटो चाहिँ सामूहिक फोटो हामी सबै यहाँ उभिएर ब्यानरको अगाडि उभिएर खिच्नको लागि चाहिँ म सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ आइदिनु होला चाहिँ म हार्दिक अनुरोध गर्दछु। सबैजना आइदिनु होला है, एउटा सामूहिक फोटो चाहिँ हामी।